राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन दिने क्रममा धेरै साथीहरूलाई एउटा कमन समस्या देखा परिरहेको छ। कतिपय साथीहरूले नेपालीमा टाइप गर्न सकिराख्नु भएको छैन र कतिपय अवस्थामा हामीले डेट अफ बर्थ राख्दाखेरि पनि त्यहाँनिर मिस्टेक देखाइरहेको छ भनेर धेरै कमेन्टहरू पनि आइरहेका छन्। इभन नागरिकता नम्बर राख्ने बेलामा पनि विभिन्न प्रब्लमहरू आइरहेको छ भनेर कमेन्टहरू पनि गरिराख्नु भएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सिकाउने छु, यदि कुनै पनि बेलामा राष्ट्रिय परिचय पत्र अनलाइनबाट आवेदन दिँदा तपाईँलाई कुनै पनि प्रब्लम आएको छ भने त्यसको समाधान कसरी गर्न सक्नुहुन्छ सम्पूर्ण सिकाउन गइरहेको छु। यदि तपाईँले पनि कुनै प्रब्लम फेस गरिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब मैले तपाईँलाई ल्यापटप स्क्रिनमा लगेर यी सम्पूर्ण प्रब्लमहरूको समाधान सिकाउनेछु। राष्ट्रिय परिचय पत्रको अनलाइनबाट आवेदन दिँदा धेरै साथीहरूलाई प्रब्लम भइरहेको छ। कतिपयले कमेन्ट पनि गर्नुभएको छ, जस्तै डेट रिलेटेड एकदमै ठुलो समस्या परिरहेको छ भने कतिपय साथीहरूले नेपालीमा लेख्दाखेरि धेरै नै प्रब्लम भइरहेको छ भनेर भन्नुभएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यी प्रब्लमहरू कसरी समाधान गर्ने त्यो सिकाउने छु। त्यसको लागि मैले just department of national ID and civil रजिस्ट्रेसनको जुन वेबसाइट छ त्यसमा लगइन गर्न गइरहेको छु। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँ यो पेजमा डाइरेक्ट आउन सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ लगइन फर इन्डिभिजुअल भनेको छ, जस्ट लगइन गर्न सक्छौँ। मैले यसभन्दा पहिले आफ्नो सम्पूर्ण डिटेल भरेर राखेको हुनाले मैले त्यही मोबाइल नम्बर राखेर डाइरेक्टली आफ्नो त्यो सम्पूर्ण डिटेलहरूलाई फेरिबाट रिसबमिट गर्न पनि सक्छु। त्यसैले गर्दा तपाईँले जुन मोबाइल नम्बर लिङ्क गर्नुभएको थियो लगइन गर्ने बेलामा त्यो मोबाइल नम्बर राख्नुहोला, लगइन गरिदिनु होला। एउटा ओटिपी कोड तपाईँको मोबाइलमा आउँछ। मैले ओटिपी कोड राखेँ। ओटिपी कोड राख्दा बित्तिकै तपाईँको अटोमेटिकल्ली लगइन भइहाल्छ। हेर्न सक्नुहुन्छ मैले एप्लिकेसन दिएको थिएँ त्यो डिटेल यहाँ देखाइरहेको छ र मेरो नाम पनि देखाइरहेको छ। एउटा डेट अफ बर्थ मैले सम्पूर्ण डिटेल राखेको थिएँ त्यो पनि यहाँनिर सो गरिरहेको छ। अब जस्ट तपाईँलाई म देखाउन चाहन्छु एडिट गरेर। अब यहाँनिर सबैभन्दा एउटा कमन समस्या जुन देखा परेको छ त्यो मैले समाधान गरेर तपाईँलाई देखाउन चाहन्छु। जस्तै यहाँनिर पहिलो नाम भनेको छ। नाम लेख्ने बेलामा मैले एउटा किबोर्ड तपाईँलाई सो गर्न चाहन्छु। हो, यो किबोर्डलाई तपाईँले नेपाली युनिकोड किबोर्ड लेआउट भनेर हेर्न सक्नुहुन्छ र यही किबोर्ड अनुसार तपाईँले सम्पूर्ण काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा एकपटक तपाईँले यो किबोर्डलाई स्क्रिनसट लिएर राख्नुहोला, तपाईँलाई सजिलो हुन्छ अब भर्नको लागि, किनभने मैले यसैको आधारमा तपाईँलाई बताउने छु कसरी तपाईँले भर्न सक्नुहुन्छ। जस्तै मानौँ मैले एउटा नाम राख्न खोजेँ ब्रिजेश चौधरी। जस्तै ब्रिजेश चौधरी लेख्नको लागि यदि तपाईँले व लेख्न चाहनुहुन्छ भने भी प्रेस गर्नुहोला, यदि तपाईँले ब लेख्न चाहनुहुन्छ भने बी प्रेस गर्नुहोला। यो मैले कसरी भनेको भने जस्तै अघि नै मैले तपाईँलाई देखाएको थिएँ युनिकोड, यहाँनिरबाट सजिलै हेर्न सक्नुहुन्छ, यहाँनिर देखाएको छ व र यतापट्टि देखाएको छ ब भनेर। हो, यो प्रेस गर्नुभयो, बी प्रेस गर्नुभयो भने ब आउनेछ र वको लागि तपाईँले भी प्रेस गर्नुपर्ने हुन्छ। जस्तै मैले ब्रिजेश गराउन चाहन्छु, व लेख्छु। अब तलपट्टिबाट हामीले व्री गराउनु पर्ने हुन्छ। त्यसको लागि फेरिबाट तपाईँ युनिकोडमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ आरमा री भएको छ। हो, यसलाई तपाईँले युज गर्नुपर्ने हुन्छ। भनेपछि यसलाई युज गर्नको लागि तपाईँले सिफ्ट युज गर्नुपर्ने हुन्छ। आर युज गर्नुहोला सिफ्टसँग आर। ल हेर्नुहोस् ब्री। अब जको लागि जे प्रेस गर्नुहोला। अब जे ए गराउनु पर्यो भने तपाईँले फेरिबाट युनिकोडमा गएर हेर्न सक्नुहुन्छ। ए को लागि हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ यो वाला, यो ई रहेको छ। ई भनेपछि सिङ्गलवाला हो। सिङ्गल तलपट्टिको छ भने नर्मल प्रेस गर्ने हो, यदि माथिपट्टि छ भने तपाईँले सिफ्टसँग प्रेस गर्नुपर्ने हुन्छ। भनेपछि जे गराउनको लागि मैले ई प्रेस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् स ब्रिजेश। अब स कस्तो खालको युज गर्नुहुन्छ, जस्तै मैले चाहिँ यस्तो खालको स युज गर्छु भनेपछि एस प्रेस गर्नुपर्ने हुन्छ। तपाईँले एस माथि राखेको हुनाले तपाईँले सिफ्टसँग। ल हेर्नुहोस् ब्रिजेश चौधरी भनेर मैले लेख्ने हो। चौधरी यहाँनिर रहेको छ थर भनेर। यहाँनिर चौधरी गराउनुको लागि चको लागि तपाईँले सी प्रेस गर्नुहोला, च आयो। अब औ गराउनको लागि तपाईँ फेरिबाट यहाँनिर युनिकोडबाट हेर्न सक्नुहुन्छ, यहाँनिर सक्नुहुन्छ, यहाँ रहेको छ। भनेपछि डब्लुमा औ रहेछ, जस्ट म डब्लु प्रेस गर्छु, चौ हेर्न सक्नुहुन्छ। ध लेख्न पऱ्यो भने अब डी लेख्नुपर्ने हुन्छ, तर डी लेख्नुभयो सिम्पल लेख्नु भने द आउँछ, यदि तपाईँले सिफ्टसँग गर्नुभयो भने ध आउँछ। हेर्न सक्नुहुन्छ चौधरी र लेखेर आर लेख्नु होला। आर लेखेर ई गराउनको लागि तपाईँले फेरि यहाँनिर हेर्न सक्नुहुन्छ युनिकोडमा यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ। भनेपछि हामीले आई बटनलाई जस्ट हामीले सिफ्टसँग I button press गर्छौँ, चौधरी भनेर आएको छ। हो, यस्तो तरिकाबाट तपाईँले जुन पनि नाममा अप्ठ्यारो परेको छ नि त्यो नामलाई मैले यो युनिकोड तपाईँलाई राखेको छु, यसको स्क्रिनसट लिनु होला र यहाँ भएका सम्पूर्ण शब्दहरूलाई युज गरेर तपाईँले आफूले चाहे अनुसारको नाम लेख्न सक्नुहुन्छ। यो प्रब्लम धेरै साथीहरूलाई आएको छ। पक्कै पनि यति गरिसकेपछि तपाईँले यो प्रब्लमबाट समाधान पाउनुभएको छ। अब दोस्रो कुरा देखिएको छ, जन्ममिति राख्दाखेरि इयर डेटहरूमा राख्ने क्रममा चाहिँ प्रब्लम देखिएको छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, ब्रिजेश चौधरीको एजको कुरा गर्नुहुन्छ भने ब्रिजेश चौधरीको एज जुन रहेको छ 2040 5 महिना 25 गते। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने कतिपय साथीहरूको नागरिकतामा सेलेसको साइन यस्ता यस्ता रहन्छ, यस्तै खालको सेलेस रहन्छ। हो तिनी कुरा सम्पूर्ण छोडिदिनु होला, यहाँ यसले अटोमेटिक लिन्छ। अहिले कस्तो हुन्छ भने जस्तै यहाँनिर इयर भनेको छ नि, यहाँनिर तपाईँले इयर राख्नुपर्ने हुन्छ र यतापट्टि मन्थ र यतापट्टि डेट। कतिपय साथीहरूकोमा यतापट्टि डेट, यतापट्टि मन्थ र यतापट्टि इयर भनेर नागरिकताहरूमा मेन्सन गरेको हुनसक्छ। त्यस्तो अवस्थामा कतिपय साथीहरूले त्यो डेटहरू राख्ने बेलामा मिस्टेक गर्नुहुन्छ। जस्तै हामीले 2040 5 महिना 25 गते भनेर डेट राख्नु पर्यो भने सबभन्दा पहिले तपाईँले 2040 भनेर लेख्नु होला, अटोमेटिक त्यहाँनिर ड्यासको साइन आउँछ, त्यसपछि 05 लेख्नु होला अनि 25 लेख्नु होला। यति राख्दा बित्तिकै जब तपाईँ यो साइडमा आउनुहुन्छ नि, अटोमेटिकली यो कन्भर्ट भइहाल्छ। यो साइडमा आइसकेपछि आफै कन्भर्ट हुन्छ। जस्तै यहाँनिर आइसकेपछि कन्भर्ट भइसकेपछि 83 भनेर बाइचान्स मैले यहाँनिर 2045 भनेर लेखेँ भने 45 मैले लेखेँ, यतापट्टि हेर्न सक्नुहुन्छ आफै चेन्ज भइसकेको छ। भनेपछि तपाईँले डेट अफ बर्थ राख्दाखेरि बिएसको डेट अफ बर्थ यहाँनिर राखिदिनु भयो भने पनि पुग्छ। अदरवाइज यदि तपाईँले यो डेट राख्न जान्नु भएन भने तपाईँसँग यदि डेट अफ बर्थ रहेको छ एडीमा भने त्यो राखेर पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर सबभन्दा पहिले तपाईँले डेट राख्नुपर्ने हुन्छ, जस्तै मैले 25 राखेँ, या त्यसपछि मन्थ राख्नुपर्ने हुन्छ 05, अनि 19 कति रहेको छ 1983 मैले गराएँ भने अटोमेटिक हेर्न सक्नुहुन्छ यो साइडमा पनि अटोमेटिकली चेन्ज भएको छ। भनेपछि तपाईँले डेट अफ बर्थ राख्दाखेरि तपाईँले कुनै पनि टेन्सन लिनु पर्दैन। जस्ट तपाईँले यतापट्टि वा यतापट्टि जुन डेट राख्नुभएको छ त्यही डेट नै यहाँनिर फिक्स भइहाल्छ। हो यस्तो तरिकाबाट यदि राष्ट्रिय परिचय पत्र भर्ने बेलामा तपाईँले नेपालीमा नाम लेख्ने बेलामा वा तपाईँले कुनै पनि डेट अफ बर्थ राख्ने क्रममा कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईँले सजिलै यसरी राख्न सक्नुहुन्छ। र त्यस्तै एउटा समस्या नागरिकता नम्बर राख्दाखेरि पनि देखा परेको छ। कतिपय साथीहरूले जस्तै आफ्नो नागरिकतामा जस्तै कुनै पनि नम्बर छ, नम्बरपछि स्ल्यासको साइन युज छ, त्यसमा के गर्ने भन्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँको जस्तै नागरिकतामा कसैको हुनसक्छ, जस्तै 13 भयो, अनि त्यसपछि यदि स्ल्यासको साइन छ भने तपाईँले ड्यास युज गर्नुपर्ने हुन्छ, ड्यास हो यस्तो ड्यास युज गर्नु होला। अनि त्यसपछि तपाईँले 14 राख्न सक्नुहुन्छ, ड्यास युज गर्न सक्नुहुन्छ र त्यसपछि जे जे नम्बर रहेको छ त्यो राख्न सक्नुहुन्छ। हो यस्तो तरिकाबाट पनि तपाईँले यदि कुनै पनि बेलामा तपाईँलाई नागरिकता नम्बर राख्दाखेरि प्रब्लम आइरहेको छ भने यहाँबाट पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ, जुन तरिका मैले सिकाएको छु। हो यस्तो तरिकाबाट तपाईँले राष्ट्रिय परिचय पत्र अनलाइनबाट भर्ने बेलामा मैले भनेको जुन युनिकोड छ, यो युनिकोडलाई युज गर्नुभयो भने, यो लेआउटलाई युज गर्नुभयो भने तपाईँले टाइपिङ गर्दाखेरि कुनै पनि मिस्टेक गर्नुहुन्न र तपाईँले प्रपर तरिकाले नेपालीमा राम्रोसँग लेख्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू यो भिडियो हेरेर तपाईँलाई पनि कुनै प्रब्लम थियो राष्ट्रिय परिचय पत्र भर्ने बेलामा भने पक्कै पनि समाधान पाउनुभएको छ। र त्यही पनि तपाईँलाई कुनै प्रब्लमहरू छ, तपाईँले बुझ्नुभएको छैन अझै भने पनि तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, मैले तपाईँलाई त्यसको जवाब दिनेछु। भिडियो तपाईँलाई मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा अझ सेयर गर्न नभुल्नु होला, किनभने धेरै साथीहरूलाई पनि यस्तै खालको प्रब्लम आइरहेको छ। त्यसैले गर्दा साथीहरूलाई सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.